छडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर हामी आज यो ठाउँमा उभिएका छौँ। कांग्रेसले पैसा दिन्छ भने लिनुहोस्, एमाले मासुभात दिन्छ भने खानुहोस्, माओवादीले टोपी दिन्छ कि जुत्ता दिन्छ लाउनुहोस्। कांग्रेसको गाडी चढेर एमालेको भात मासु खाएर गएर भित्र पुगिसकेपछि त्यो मतपत्रमा मेरो मुख नहेर्नु होला, त्यहाँ भित्र पुग्दै गर्दा नवराजको मुख हेर्नु होला, सेते दमाईको मुख हेर्नु होला, अङ्गिरा पासीहरूको मुख हेर्नु होला, यो दलितहरूको माथि भएको अन्याय र अत्याचारको मुख हेर्नु होला। र एक भोट हामीले यो बुढी औँलालाई जे चुनाव चिन्ह बनाएका छौँ, एक भोट यो बुढी औँलामा हाल्नुहोस्। हामीलाई भनेका छन् मानिसहरूले, यो पार्टीले थ्रेसहोल्ड काट्न सक्छ कि सक्दैन? यो समाजले दलित काट्न सक्छ भने यो दलितले थ्रेसहोल्ड पनि काट्न सक्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट छौँ। यसमा दलित असक्षम छैन। हामी र हाम्रो पार्टी नेपाल आफै लड्नलाई सक्षम छ, आफ्नो खुट्टामा आफैले उभिन तयार छ भन्ने कुराको सन्देश दिनको लागि पनि हामीले यो पार्टीको परिकल्पना गरेका। कोही पनि राजनीतिक दलहरू दलितको पक्षमा किन देखिएका छैनन्? हाम्रा मुद्दामा कसले बोलिदिने हो? दलितहरूको मुद्दाको विषय कसले बोलिदिने हो? दलितहरूका उपेक्षा र उत्पीडनका विषय कसले बोलिदिने हो? दलितहरूको मुद्दालाई प्राथमिकतामा राख्ने गरी, दलितहरूको मुद्दालाई स्थापित गर्ने गरी नेपालका दलितहरूलाई त्यो न्याय र त्यो आत्मसम्मान दिलाउने सन्दर्भमा यो नेपालमा यो एउटा पोलिटिकल पार्टीको हामीले परिकल्पना गरेका छौँ। हामीले जसरी राष्ट्रिय गान गाएका छौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली हामीले जे भनेका छौँ, सार्वभौम सत्ता सम्पन्न देशका सार्वभौम नागरिकहरूलाई त्यो सयौं थुङ्गा फुलभित्र एउटा थुङ्गा पछाडि छुटिरहेको छ, एउटा थुङ्गा जहिले कुटिरहेको छ, एउटा थुङ्गा जहिले पछाडि उपेक्षा र उत्पीडनमा परेको छ, त्यो थुङ्गाभित्र अर्को एउटा थुङ्गाको पनि झल्को आउनुपर्छ र देखिनुपर्छ भन्ने कुरामा हामीले हिजोदेखि नै आवाज उठाएका छौँ भने अब यसलाई थप व्यवस्थित बनाएर लिएर जाने हामीले त्यो कुरा बुझेका छौँ। जेनजी आन्दोलनका जे दुईवटा नाराहरू थिए, भ्रष्टाचारका विरुद्धका नारा र सुशासनको पक्षको जे नारा थियो, हामी पनि त्यो नाराको पक्षमा छौँ। हाम्रो पार्टी नेपाल सङ्घीयताको सन्दर्भमा स्पष्ट मान्यता राख्दछ। हाम्रो पार्टी नेपाल नजिकबाट जनतालाई सेवा दिने सन्दर्भमा, नजिकबाट जनतालाई सेवा र सुविधा दिने सन्दर्भमा सङ्घीयताको पक्षमा जुन खालको सङ्घीय संरचनाको हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासलाई थप मजबुत बनाउने, यो अभ्यासलाई थप बलियो बनाउने र भ्रष्टाचार मुक्त यो संरचना बनाउने सन्दर्भमा हिजो पनि थियौँ, भोलि पनि, आज पनि छौँ र भोलि पनि यो पक्षमा हामी उभिनेछौँ। सङ्घीयताको सन्दर्भमा पनि हामी स्पष्ट छौँ। मानिसहरूले हामीलाई विभिन्न खालका आरोप प्रत्यारोपहरू बेला बखत लगाएका हामी पनि पाउँछौँ। सामाजिक रूपमा दलितहरूलाई उचालेर वा दलितहरूलाई यो आन्दोलन आन्दोलित बनाएर यो आन्दोलनलाई कहीँ कतै साम्प्रदायिक एउटा आन्दोलनको रूपमा लिन खोजेको हो कि भनेर पनि मानिसहरूले हामीलाई टिका टिप्पणी गर्छ। जातीय नाराहरू लगाएर हामीले समाज भड्काउन खोजेको हो, जातीय रूपमा हामीले समाजमा विद्रोह मचाउन खोजेको हो, त्यसो होइन। हामीले भनेको कुरा यति मात्र हो कि यो समाजमा जात नराखौँ। जातको आधारमा सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म पुजारी पनि कुन जातको बन्ने भन्ने कुराको संरचना, जातीय संरचना आजै खारेज गरौँ। हामी जातीय संरचनाको विरुद्धमा छौँ। दलितको नाममा कोटा खाने, दलितको नाममा भत्ता खाने, तर दलितलाई खै भनेर फेरि अझै पुगेन भनेर समाज भड्काउने भनेर हामीलाई चाहिँ प्रश्न गरेको पनि सुन्छौँ हामी। समानुपातिक समावेशीको नाममा एउटै जातले भएभरको खाने तर यति दिएको दलितलाई मात्र देखाएर यो ढङ्गको प्रश्न गरिन्छ भने त्यो बारेमा छलफल गर्न सकिन्छ। हामी यो देशमा जातीय विद्रोहको विपक्षमा छौँ। जातीय रूपमा हुने कुनै पनि खालका विभेद र त्यो हिंसाको विपक्षमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। यो समाजमा अहिले खुलिरहेका अन्य पार्टीहरूको तुलनामा हाम्रो फरक भनेको यही मात्र के हो भने यो उपेक्षामा परेका, यो घृणामा परेका, यो पीडामा परेका, त्यो अन्यायमा परेका, त्यो अत्याचारमा परेका मानिसहरूको न्यायको सन्दर्भमा हामीले हिजोदेखि जसरी हामीले आवाज उठाएका थियौँ, अब थप मजबुत भएर, थप बलियो भएर, थप व्यवस्थित भएर, थप नीति तथा उद्देश्यहरू लिएर अब हामी यो राज्यको मूलधारमा उपेक्षामा, उत्पीडनमा, त्यो घृणा र त्यो पीडामा परेका त्यो समुदायको मुद्दालाई राज्यको मूलधारको विषयवस्तुको छलफलको विषयवस्तु बन्नुपर्छ भन्ने सन्दर्भबाट हामी यो बाटोमा हिँडिरहेका छौँ। कतिपय साथीहरूले यो पार्टीमा हामी पनि प्रवेश गर्नु पर्यो भने चाहिँ मैले अहिले प्रवेश नगर्नुहोस् भनेको छु। बहन्डाको कुर्सी पनि छैन अहिले हामीसँग। हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा समर्थक हुन्छन्। कोही मान्छे काङ्ग्रेसमा छ र पनि त्यो मान्छे हाम्रो समर्थक बन्न सक्छ। कोही मान्छे आर्मीमा छ तर त्यो मान्छेलाई पनि हाम्रो समर्थक बन्नु छ भने त्यसले हाम्रो समर्थक बन्न पाउँछ। आज बडो ऐतिहासिक दिनमा उभिएका छौँ। यो घडीमा आज हामी यो ठाउँमा उभिएका छौँ। देश गम्भीर सङ्कटमा परेको बेलामा, देश एउटा कुहिरोभित्र हराएको काग जस्तो उकुस मुकुस भएको यो बेलामा, संसार एउटा सङ्कटमा परेको यो घडीमा हामीले एउटा जमर्को गरेका छौँ, एउटा आँट गरेका छौँ।
यो आँटको पृष्ठभूमि, यो आँटको वास्तविकता, यो आँटको आवश्यकता वा यो तयारीबारे हामीले देखेका केही सपनाहरू, यो देशको आवश्यकताहरू र परिस्थिति निर्माण हुँदै गर्दाखेरि हामीले गरेका केही तयारीहरूबारे यहाँहरूलाई आज म केही कुराहरू बताउन गइरहेको छु। आदरणीय पत्रकार मित्रहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँको क्यामेराको लेन्स, तपाईँको क्यामेरा, तपाईँको कलम यो राज्यको अदालतभन्दा, यो राज्यको प्रहरी प्रशासनभन्दा, यो राज्य सञ्चालकहरूभन्दा त्यो मजबुत छ। जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको यो आन्दोलन, यो एउटा अभियान आज काठमाडौँमा आएर यो रूप जे धारण गरेको छ, यसको पछाडि रात दिन भोक निन्द्रा केही पनि नभनेर क्यामेरा बोकेर यस समुदायलाई न्याय दिलाउने सन्दर्भमा, एउटा उपेक्षित उत्पीडित समुदायलाई न्याय दिलाउने सन्दर्भमा जसरी न्यायाधीशको भूमिका निर्वाह गरेर अगाडि बढिदिने म सबै सबै पत्रकार साथीहरूलाई म यहाँबाट सम्मान टक्राउन चाहन्छु। सबै सबै पत्रकार साथीहरूलाई म सलाम टक्राउन चाहन्छु। यहाँहरूको यो क्यामेराले, यहाँहरूको यो उत्साह र जोस र यो समर्थन, यो साथले हामीले एउटा उचाइ प्राप्त गरेका छौँ। यसको लागि यहाँहरू सबैजनालाई म हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, देशमा अहिले धेरै खालका पोलिटिकल पार्टीहरू खुलेका छन्, धेरै खालका राजनैतिक दलहरू अहिले विभिन्न खालका अभियानहरूमा दौडिरहेको हामीले पाउँछौँ। पूर्वमा एउटा राजनैतिक दलका साथीहरू दौडिरहनु भएको छ, पश्चिममा अर्को दौडिरहेको छ, हिमालमा एउटा दौडिरहेको छ, पहाडमा एउटा दौडिरहेको छ, मधेसमा एउटा खालको राजनैतिक अभ्यासहरू भइरहेका छन्। लामो समयदेखि देश एउटा ठुलो राजनैतिक सङ्कटमा फसिरहेको छ। राजनैतिक रूपमा देशले निकास पाउन सकेको छैन, सामाजिक रूपमा वा भौतिक रूपमा देशले विकास पाउन सकेको छैन। यो कठिन परिस्थितिको बीचमा हामीलाई पनि मानिसहरूले प्रश्न गरिरहेका छन्, यो राजनैतिक दलको आवश्यकता किन पर्यो? यो राजनैतिक दलहरूको एउटा बेल आइरहेको बेलामा, यो राजनैतिक दलहरूको एउटा आदि बेरी एउटा बाढी आइरहेको बेलामा यो छुट्टै राजनैतिक दल किन आवश्यकता पर्यो भन्ने बारेमा धेरै खालका मानिसहरूले हामीलाई धेरैचोटि प्रश्नहरू गरिरहनु भएको छ। के भयो लाइट? ठिकै छ। हामीले एउटा आँट गरेका छौँ। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध पछिको विषयलाई लिएर ती 6-6 जना युवाहरूको हत्या भएको थियो। रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या गरेको थियो। सामाजिक रूपमा एउटा सामान्य विवाहको सम्बन्धलाई लिएर जसरी दलित समुदायहरूमाथि दमन भएको थियो, जसरी दलित समुदायहरूको सामूहिक नरसंहार भएको थियो, जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको त्यो सत्यको त्यो न्यायको एउटा आन्दोलन हामीले संसारभरि फिजाउँदै लिएर जाने क्रममा आज काठमाडौँको यो बालुवाटारमा आइपुगेर हामीले एउटा पोलिटिकल पार्टीको रूपमा एउटा घोषणा गर्ने त्यो एउटा तयारी गरेका छौँ। यो पोलिटिकल पार्टी यो समाजमा अहिले खुलिरहेका अन्य पार्टीहरूको तुलनामा हाम्रो फरक भनेको यही मात्र के हो भने यो उपेक्षामा परेका, यो घृणामा परेका, यो पीडामा परेका, त्यो अन्यायमा परेका, त्यो अत्याचारमा परेका मानिसहरूको न्यायको सन्दर्भमा हामीले हिजोदेखि जसरी हामीले आवाज उठाएका थियौँ, अब थप मजबुत भएर, थप बलियो भएर, थप व्यवस्थित भएर, थप नीति तथा उद्देश्यहरू लिएर अब हामी यो राज्यको मूलधारमा उपेक्षामा, उत्पीडनमा, त्यो घृणा र त्यो पीडामा परेका त्यो समुदायको मुद्दालाई राज्यको मूलधारको विषयवस्तुको छलफलको विषयवस्तु बन्नुपर्छ भन्ने सन्दर्भबाट हामी यो बाटोमा हिँडिरहेका छौँ। यो समाजमा अहिले पनि दलितहरूमाथि विभेद भइरहेको छ, हिंसा भइरहेको छ, अपमान भइरहेको छ, घृणा भइरहेको छ, बलात्कार भइरहेको छ, दमन भइरहेको छ। यसका विरुद्धमा बोल्ने क्रममा कोही पनि राजनीतिक दलहरू दलितको बस्तीमा किन देखिएका छैनन्? प्रत्येक दिन जस्तो दलितहरूको बस्तीमा डोजर चलेको छ, दलितहरूलाई हत्या गरिएको छ, दलितहरूलाई मारिएको छ, दलितलाई काटिएको छ, तर तैचुप मैचुप भएर बस्नुपर्ने यो विषम परिस्थितिको बीचमा हामीले एउटा आँट गरेका छौँ। कांग्रेस खुल्ने, एमाले खुल्ने, माओवादी खुल्ने, अहिलेका पोलिटिकल पार्टीहरूको यो आदि र फेरि आइरहेको यो कठिन परिस्थितिको बीचमा जति पोलिटिकल पार्टीहरू खुलेका छन्, हाम्रा विषयवस्तुहरू उनीहरूको प्राथमिकताका विषय किन बनेनन्? आजको मेन हाम्रो प्रश्न हो, यहाँनिर छ। हाम्रा मुद्दामा कसले बोलिदिने हो? दलितहरूको मुद्दाको विषय कसले बोलिदिने हो? दलितहरूका उपेक्षा र उत्पीडनका विषय कसले बोलिदिने हो? दलितहरूका न्याय र पहुँच र प्रतिनिधित्वका विषय कसले बोलिदिने भन्ने विषय आज छलफलको विषय बनेको छ। यो देशमा 60 लाख भन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायहरूको घृणा र पीडाका विषय कसले बोलिदिने? उनीहरूलाई घर दिने विषय कसले बोलिदिने? उनीहरूलाई शिक्षा स्वास्थ्य दिने विषय कसले बोलिदिने? उनीहरूमाथि भइरहेको दमन र हत्या र अत्याचारका विषयमा कसले बोलिदिने भन्ने बारे लामो छलफल भइरहँदा नेपालको प्रजातान्त्रिक आन्दोलनको 75 वर्ष लामो इतिहासलाई फर्काएर हेर्ने हो भने पनि नेपालका दलितहरू सधैँ छेउमा बस्ने, कुरम पुर्याउने, हावा छेक्ने, ताली पिट्ने, शहीद बन्ने, रगत बगाउने, घाइते अपाङ्ग र बेपत्ता हुनुभन्दा अर्को कहीँ पनि दलितहरू पुग्न नसकेको कठिन परिस्थितिको बीचमा नेपालमा दलितहरूले अगुवाई गरेर दलितहरूको मुद्दालाई प्राथमिकतामा राख्ने गरी दलितहरूको मुद्दालाई स्थापित गर्ने गरी नेपालका दलितहरूलाई त्यो न्याय र त्यो आत्मसम्मान दिलाउने सन्दर्भमा यो नेपालमा यो एउटा पोलिटिकल पार्टीको हामीले परिकल्पना गरेका छौँ। यहाँभित्र दलित समुदायको महत्त्वपूर्ण उपस्थिति रहनेछ। यहाँभित्र दलित समुदायहरूको प्राथमिकताका मुद्दाहरूलाई यहाँभित्र प्राथमिकतामा राखेर हामीले त्यो छलफल गर्ने त्यो तयारी गरिरहेका छौँ। हामीले ब्यानरमा स्पष्ट रूपमा लेखेका छौँ, राष्ट्रियताका कुरा, लोकतन्त्रका कुरा र आत्मसम्मानका कुरा, यो तीनवटा विषयमा हामीले लामो समयदेखि छलफल गरिरहेका छौँ। देशको राष्ट्रियताको सन्दर्भमा कोही कसैसँग कहीँ कतै छलफल हुँदैन, कसैसँग सम्झौता हुँदैन। राष्ट्र र राष्ट्रियताको विषयमा हामी कसैसँग पनि झुक्ने छैनौँ। हिजो पनि सडकमा एउटा सामान्य अभियन्ताको रूपमा काम गर्ने क्रममा पनि देश र राष्ट्रको पक्षमा हामीले हिजो पनि आवाज उठाएका छौँ, आज पनि त्यो आवाज उठाउनेछौँ। लोकतन्त्रको सन्दर्भमा, यो देशमा प्रजातन्त्रको सन्दर्भमा, यो देशमा सार्वभौम सत्ता सम्पन्न देशमा त्यो उपेक्षामा उत्पीडनमा परेका मानिसहरूलाई यो व्यवस्थाभित्रमा त्यो आत्मसम्मान कसरी प्राप्त हुन्छ भन्ने सन्दर्भबाट हामीले एउटा छलफलको एउटा तयारी गरेका छौँ। हाम्रो मूल मन्त्र राष्ट्रियता, लोकतन्त्र र आत्मसम्मान हाम्रो पार्टी नेपालको त्यो मूल मन्त्र रहनेछ। हामी त्यसलाई एउटा आत्मसात गरेर जानेछौँ। मानिसहरूले हामीलाई प्रश्न गरिरहेका छन्, यो पोलिटिकल पार्टी अन्य बजारमा खुलेका राजनैतिक दलभन्दा के फरक हुनेछ, यसले के कुरा त्यस्तो बजारमा लिएर आउनेछ, यसले के कुरालाई स्थापित गराउनेछ, कस्तो खालको मूल्य र मान्यता स्थापित गराउन खोजिरहेको छ वा कस्तो खालको राजनैतिक संस्कार यो नेपालको राजनैतिक इतिहासमा के कुरा स्थापित गराउन खोजिरहेको छ भन्ने कुरा सबैको एउटा चासोको विषय पनि एउटा भएको छ। हामी यति मात्र भनिरहेका छौँ, त्यो उत्पीडनमा परेका, त्यो उपेक्षामा परेका, अन्याय र अत्याचारले न्याकिएर च्यापिएर बसेका त्यो समुदायलाई राज्यको मूलधारमा नल्याउँदासम्म हामीले जसरी राष्ट्रिय गान गाएका छौँ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली हामीले जे भनेका छौँ, सार्वभौम सत्ता सम्पन्न देशका सार्वभौम नागरिकहरूलाई त्यो सयौं थुङ्गा फुलभित्र एउटा थुङ्गा पछाडि छुटिरहेको छ, एउटा थुङ्गा जहिले कुटिरहेको छ, एउटा थुङ्गा जहिले पछाडि उपेक्षा र उत्पीडनमा परेको छ, त्यो थुङ्गाभित्र अर्को एउटा थुङ्गाको पनि झल्को आउनुपर्छ र देख्नुपर्छ भन्ने कुरामा हामीले हिजोदेखि नै आवाज उठाएका छौँ भने अब यसलाई थप व्यवस्थित बनाएर लिएर जाने हामीले त्यो कुरा बुझेका छौँ। अहिले नेपालमा एउटा खालको छलफल चलेको छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री के हुने भन्ने सन्दर्भमा जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउने सन्दर्भका कुरालाई हामीले बजारमा अहिले जो कुरा उठिरहेको छ त्यो कुरालाई नकार्न सकिँदैन। हामी प्रत्यक्ष राष्ट्रपति वा कार्यकारी वा प्रधानमन्त्री के लिएर आउने हो त्यो बारेमा छलफल गर्न सकिन्छ। जनताबाट निर्वाचित भएर आउने कुरालाई अहिले बजारमा जे आवाज उठेको छ, आन्दोलनले जे आवाज उठाएको छ, हामी त्यही आन्दोलनका एकजना आन्दोलनकारी हुनुको नाताले पनि हामी त्यसको पक्षमा छौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छौँ हामी। यहाँका उपेक्षामा उत्पीडनमा परेका मानिसहरूलाई समानुपातिक समावेशी ढङ्गबाट राज्यको मूलधारमा ल्याउने वा राज्यभित्र उपस्थित गराउने सन्दर्भमा हामीले हिजो पनि सडकमा हात खुट्टामा नेल लगाएर दलितलाई न्याय खै, आत्मसम्मान खै, दलितको पहुँच खै, प्रतिनिधित्व खै भनेर हिजो पनि हामीले सडकबाट दलितलाई खै भनेर आवाज उठाएका थियौँ। सडकको आवाजलाई सदनसम्म पुर्याउने यो एउटा हामीले अभ्यास गरिरहेका छौँ। अहिलेको जेनजी आन्दोलनको जे मर्म छ, अहिलेको जेनजी आन्दोलनको जे भावना छ, भ्रष्टाचारका विरुद्धमा उत्रिएका ती जेनजीहरूलाई हामी यहाँबाट सम्मान टक्राउन चाहन्छौँ। सुशासनको पक्षमा उभिएर हाँसी हाँसी तातो गोली खान तयार भएका जेनजीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु। जेनजी आन्दोलनका जे दुईवटा नाराहरू थिए, भ्रष्टाचारका विरुद्धका नारा र सुशासनको पक्षको जे नारा थियो, हामी पनि त्यो नाराको पक्षमा छौँ। त्यो नारा हामीले नै बजारमा स्थापित गरेका थियौँ, त्यसैले हामी पनि त्यो नाराको पक्षमा छौँ। सुशासनको पक्षमा रहने सन्दर्भमा हिजोदेखि हामीले सडकमा त्यो कुरा हिजोदेखि पनि उठाइरहेका छौँ र आज पनि त्यो कुरा उठाउनेछौँ। भ्रष्टाचारका विरुद्धमा हामी हिजो पार्टीमा नरहँदै गर्दा पनि त्यो आवाज उठाएका छौँ, आज पार्टी निर्माण गरेर आउँदै गर्दा पनि हामीले त्यो आवाज उठाइरहेका छौँ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। हामी संविधानको पक्षमा छौँ। सार्वभौम सत्ता सम्पन्न संसदबाट जनताका प्रतिनिधिले लेखेको हामी संविधानको पक्षमा छौँ। तर संविधानको पक्षमा छौँ भन्दै गर्दा संविधानले हामीलाई छुँदैन भने, संविधानमा लेखेका कुरा कार्यान्वयन हुँदैन भने वा संविधानमा लेखेका कुरा केही कतै अपुग छ भने संविधान पुनर्लेखन गर्ने, संशोधन गर्ने वा संविधानलाई नयाँ ढङ्गले लेख्ने कुरामा हामी पक्षमा छौँ। तर संविधान खारेज गर्नुपर्छ वा सङ्घीयताका खिलाफमा उत्रिनुपर्छ वा यहाँ भइरहेका अन्य षड्यन्त्रकारीहरूले गरेको नारामा हाम्रो साथ रहने छैन। त्यसैले संविधानमा लेखिएको कुरा दलित समुदायलाई दिनुपर्छ भनेको कुरा, दलित समुदायको पक्षमा लेखिएका कुरा संविधानको अक्षरशः कार्यान्वयनको पक्षमा हामीले हिजो पनि आवाज उठाएका थियौँ, आज पनि हामीले आवाज उठाएका छौँ। हाम्रो पार्टी नेपाल सङ्घीयताको सन्दर्भमा स्पष्ट मान्यता राख्दछ। हाम्रो पार्टी नेपाल नजिकबाट जनतालाई सेवा दिने सन्दर्भमा, नजिकबाट जनतालाई सेवा र सुविधा दिने सन्दर्भमा सङ्घीयताको पक्षमा जुन खालको सङ्घीय संरचनाको हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासलाई थप मजबुत बनाउने, यो अभ्यासलाई थप बलियो बनाउने र भ्रष्टाचार मुक्त यो संरचना बनाउने सन्दर्भमा हिजो पनि थियौँ, भोलि पनि, आज पनि छौँ र भोलि पनि यो पक्षमा हामी उभिनेछौँ। सङ्घीयताको सन्दर्भमा पनि हामी स्पष्ट छौँ। यो देशमा विभिन्न जात जाति छ, मानिसहरूले हामीलाई विभिन्न खालका आरोप प्रत्यारोपहरू बेला बखत लगाएका हामी पनि पाउँछौँ। सामाजिक रूपमा दलितहरूलाई उचालेर वा दलितहरूलाई यो आन्दोलन आन्दोलित बनाएर यो आन्दोलनलाई कहीँ कतै साम्प्रदायिक एउटा आन्दोलनको रूपमा लिन खोजेको हो कि भनेर पनि मानिसहरूले हामीलाई टिका टिप्पणी गर्छ। अहिले तपाईँले खिचिरहेको भिडियोको मुनि पनि हामीलाई त्यो खालको टिका टिप्पणीहरू आउन सक्छ। फेरि जातीय नाराहरू लगाएर हामीले समाज भड्काउन खोजेको हो, जातीय रूपमा हामीले समाजमा विद्रोह मचाउन खोजेको हो, त्यसो होइन। हामीले भनेको कुरा यति मात्र हो कि यो समाजमा जात नराखौँ। जातको आधारमा सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म पुजारी पनि कुन जातको बन्ने भन्ने कुराको संरचना, जातीय संरचना आजै खारेज गरौँ। हामी जातीय संरचनाको विरुद्धमा छौँ। मिल्छ भने आजै खारेज गरौँ। जातै देखाएर, जातै भजाएर, जातै जनाएर एउटै जातले मात्रै हसुरी हसुरी खाने जे व्यवस्था गरिएको छ त्यसको हामी विरुद्धमा छौँ। तर यो भन्दै गर्दा कहीँ कतै हामीहरूलाई मानिसले टिका टिप्पणी गरेको सुन्छु। अस्ति मात्रै पनि यसो तपाईँहरूले बनाएको केही भिडियोहरूमा खगेन्द्र सुनार समानुपातिक समावेशीको विरुद्धमा बोलेको हो, होइन, हामीले त्यसो भनेको होइन। तर कहीँ कतै कसो कुरा सुनिन्छ भने दलितको नाममा कोटा खाने, दलितको नाममा भत्ता खाने, तर दलितलाई खै भनेर फेरि अझै पुगेन भनेर समाज भड्काउने भनेर हामीलाई चाहिँ प्रश्न गरेको पनि सुन्छौँ हामी। यसमा हाम्रो स्पष्ट बुझाइ छ, हामीले मात्र लगेको छैन। समानुपातिक समावेशी भनेको उत्पीडनमा उपेक्षामा परेका तल परेका मान्छेलाई माथि ल्याउनको लागि गरिएको एउटा मजबुत व्यवस्था हो। तर त्यो नाममा जे काम भइरहेको छ, आफ्ना नजिकका मान्छेलाई त्यो नाममा जे काम भइरहेको छ, आफ्ना आसेपासेलाई मात्रै समानुपातिक समावेशी कोटामा राख्ने जे काम भइरहेको छ, यसरी एउटा समानुपातिक समावेशीको नाममा एउटै जातले भएभरको खाने तर यति दिएको दलितलाई मात्र देखाएर यो ढङ्गको प्रश्न गरिन्छ भने त्यो बारेमा छलफल गर्न सकिन्छ, त्यो बारेमा कुरा गर्न सकिन्छ। दलित असक्षम छैन। आज हाम्रो पार्टी नेपाल हामीले जे उद्देश्यले हामीले घोषणा गरेका छौँ, अहिले बजारमा चलेका राजनैतिक दलहरूले हामीलाई पनि बोलाइरहेका छन्। कसैले यताबाट लडौँ भनिरहेका छन्, कसैले यताबाट लडौँ भनिरहेका छन्, कसैले तपाईँलाई के चाहियो भनिरहेका छन्, कसैले तपाईँलाई के गरिदिनुपर्छ भनिरहेका छन्। छैन, हामी त्यो पक्षमा छैन। हामी र हाम्रो पार्टी नेपाल, हामीले जे खालको पार्टीको पनि हामीले परिकल्पना गऱ्यौँ, हामी र हाम्रो पार्टी नेपाल आफै लड्नलाई सक्षम छ, आफ्नो खुट्टामा आफैले उभिन तयार छ भन्ने कुराको सन्देश दिनको लागि पनि हामीले यो पार्टीको परिकल्पना गरेका हौँ। नेपालको इतिहासमा पहिलोचोटि दलितहरूले अगुवाई गरेर, दलितहरूले यो खालको आँट गरेर निर्वाचन आयोगदेखि बाजा बजाएर हामीले जे एउटा अभियानको सुरुवात गरेका छौँ, अब देशैभरि त्यो बाजा बज्नेछ, यसको गुन्जन देशभरि पुग्नेछ, यसको आवाज देशभरि पुग्नेछ। म यहाँबाट यो कुरा अपिल गर्न चाहन्छु। त्यसैले गर्दा म स्पष्ट रूपमा भनौँ, हामी यो देशमा जातीय विद्रोहको विपक्षमा छौँ। जातीय रूपमा हुने कुनै पनि खालका विभेद र त्यो हिंसाको विपक्षमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। हामीले कुनै पनि दिन हामीमाथि अन्याय हुँदै गर्दा हामी प्रहरीसँग लडेका छौँ, हामी प्रशासनसँग लडेका छौँ, हामी अड्डा अदालतसँग लडेका छौँ। त्यो लडे बापत घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको कुटाइ खाएर हामी आज यो ठाउँमा उभिएका छौँ। धेरै मुद्दाहरू अहिले पनि खेपिरहेका छौँ हामी। त्यही मुद्दाले पनि हामी न्याकिएर च्यापिएर बसेका छौँ। तर हामीलाई कुनै आपत्ति छैन। हामीमाथि कतिवटा मुद्दा लाग्छ त्यो छलफलको विषय, मलाई त्यसमा कुनै आपत्ति छैन। तर दलितमाथि जे खालको अन्याय हुन्छ, दलितमाथि जे खालको अत्याचार हुन्छ, त्यसको विरुद्धमा हिजो अभियानको रूपमा उभिएको हामी आज पार्टीको रूपमा पनि दलित समुदायमाथि हुने विभेद र त्यो अन्यायको विरुद्धमा हामी थप सशक्त र थप बलियो भएर उभिनेछौँ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, यो अभियानमा लामो समयदेखि तपाईँहरूले साथ दिनुभएको छ। यो समुदायको मुद्दालाई स्थापित गराउने सन्दर्भमा लामो समयदेखि तपाईँहरूले साथ दिनुभएको छ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज छोटो सूचनाको बिचमा पनि यतिका साथीहरू आउनुभएको छ। हामीले त्यो एउटा सामान्य पत्रकार सम्मेलन मात्रै गरेर यो पार्टी एउटा घोषणाको एउटा तयारी गरेका थियौँ, तर छोटो सूचनाको बिचमा पनि धेरै साथीहरू उत्साहपूर्वक आउनुभएको छ। म यहाँहरू सबैलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो पार्टी नेपालको परिकल्पना, यो पार्टीको नाम पनि हामीले यसरी परिकल्पना गरेका छौँ कि यसले कुनै एउटा जात मात्र झल्काउने छैन, यसले कुनै एउटा वर्ग, क्षेत्र, धर्म, लिङ्गलाई मात्र प्रतिनिधित्व गर्ने छैन। समग्र दलित समुदायको प्रतिनिधित्वको सवालमा समग्र दलित समुदायहरूलाई, दलित समुदाय मात्र नभइकन यो देशका सबै समुदायको साझा आवाजको रूपमा, साझा पार्टीको रूपमा हामीले हाम्रो पार्टी नेपाललाई त्यो परिकल्पना गरेका छौँ र त्यो अनुसार हामी उसमा जानेछौँ। अब आउँदै गरेको निर्वाचनमा कसरी जाँदैछौँ वा कति सिट जित्नेछ यो पार्टीले, यसो मानिसहरूको एउटा चियो र चर्चाको एउटा विषय पनि बनेको छ। हामीलाई भनेका छन् मानिसहरूले, यो पार्टीले थ्रेसहोल्ड काट्न सक्छ कि सक्दैन, यो पार्टीले यसो गर्न सक्छ कि सक्दैन, यो पार्टीले त्यसो गर्न सक्छ कि सक्दैन। मानिसहरूलाई धेरै प्रश्नको विषय बनेको छ। हामी पुल बनाउन सक्छौँ सक्दैनौँ त्यो अहिले हामी भन्न सक्दैनौँ। हामी कति मिटर बाटो बनाउँछौँ त्यो हामी अहिले भन्न सक्दैनौँ। हामीले यो देशलाई, यो देशका भौतिक निर्माणलाई, यो देशको भौतिक रूपमा विकास गर्ने कुरा के गर्न सक्छौँ भन्ने बारेमा हामीले अहिले यसो भन्न सक्दैनौँ। तर हामीले बाटो बनाउन सक्छौँ सक्दैनौँ हामीलाई थाहा छैन। तर अपमानमा परेका ती नरकीय जिन्दगी बिताइरहेका दलितलाई मान्छे बनाउने अभियानमा भने हामी हिजो पनि लागेका थियौँ, आज पनि लाग्नेछौँ र भोलि पनि थप मजबुत ढङ्गबाट लाग्नेछौँ। भन्नुपर्ने कुराहरू धेरै छन्। मानिसहरूले यसो भन्छन् हामीलाई, यसले थ्रेसहोल्ड काट्न सक्छ कि सक्दैन भन्ने पनि कतिपय मानिसहरूलाई एउटा प्रश्न जागेको छ। धेरैलाई चाहिँ त्यो एउटा कौतूहलता पनि एउटा बनेको छ। यो समाजले दलित काट्न सक्छ भने यो दलितले थ्रेसहोल्ड पनि काट्न सक्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट छौँ। यसमा दलितै मैले अहिले यसो देखिरहेको छु देशभरिका पनि साथीहरूलाई, होइन, दलितहरूले मात्रै अगुवाई गरेर यो पार्टी चल्छ त? हामी दलित मात्र छैन, धेरै साथीहरू यहाँ गैर दलित साथीहरू पनि यो पार्टीमा हुनुहुन्छ। धेरै साथीहरूले यो पार्टीको एउटा नेतृत्वमा पनि बसेर अहिले हामी केही समयमा एउटा टिम पनि हामीले निर्माण गरेका छौँ। केही समयमा तपाईँको बिचमा हामीले एउटा टिम पनि सार्वजनिक गर्नेछौँ। यो पार्टीभित्र बसेका मजबुत साथीहरूको एउटा टिम पनि अहिले केही समय पछाडि हामी तपाईँहरूलाई घोषणा गर्नेछौँ। मेरो भन्नु यति मात्रै छ, काङ्ग्रेसका साथीहरू काङ्ग्रेसमै बस्नुहोस्, एमालेका साथीहरू एमालेमै बस्नुहोस्, माओवादीका साथीहरू माओवादीमै बस्नुहोस्। काङ्ग्रेसले पैसा दिन्छ भने लिनुहोस्, एमाले मासुभात दिन्छ भने खानुहोस्, कुनै आपत्ति छैन। माओवादीले टोपी दिन्छ कि जुत्ता दिन्छ लाउनुहोस्। काङ्ग्रेसले बोलाएर 400-500 दिन्छु भन्थ्यो, 450 मात्रै दिएछ भने पनि फेरि फर्केर फोन गरेर क्युआरमा त्यो 50 रुपियाँ पनि माग्नुहोस्, हामीलाई कुनै पनि आपत्ति छैन। काङ्ग्रेसको गाडी चढेर एमालेको भात मासु खाएर गएर भित्र पुगिसकेपछि त्यो मतपत्रमा मेरो मुख नहेर्नु होला, त्यो मतपत्रमा पुगेर हाम्रो कुरालाई नसुन्नु होला। त्यहाँ भित्र पुग्दै गर्दा नवराजको मुख हेर्नु होला, सेते दमाईको मुख हेर्नु होला, अङ्गिरा पासीहरूको मुख हेर्नु होला, यो दलितहरूमाथि भएको अन्याय र अत्याचारको मुख हेर्नु होला। र एक भोट हामीले यो बुढी औँलालाई जे चुनाव चिन्ह बनाएका छौँ, एक भोट यो बुढी औँलामा हाल्नुहोस्। यति हो मैले भन्नुपर्ने। पार्टी नछोड्नुहोस्, पार्टीमै बस्नुहोस्, कुनै आपत्ति छैन, केही पनि आपत्ति। अहिले हाम्रो पार्टी कार्यालय पनि सानो छ। अब धेरै साथीहरूलाई ल्याउँदा कतिपय साथीहरूले यो पार्टीमा हामी पनि प्रवेश गर्नु पर्यो भन्नुहुन्छ, मैले अहिले प्रवेश नगर्नुहोस् भनेको छु। बहन्डाको कुर्सी पनि छैन अहिले हामीसँग, अभाव छ अहिले अलिक उता उसमा। पार्टीका साथीहरू उतापट्टि उतै बसेर पनि काम गर्नुहोस्। त्यसैले हाम्रो पार्टीमा कार्यकर्ता हुँदैनन्, हामी कार्यकर्ता लेस पार्टी हुन्छ यो पार्टी। यो पार्टीमा कार्यकर्ता हुँदैनन्। कार्यकर्ता भएपछि झोले हुनु पर्यो, झोला बोकेर हिँड्नु पर्यो, झोले भइसकेपछि भोलि दिनको व्यवस्थापन गर्नु पर्यो। हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, हाम्रो पार्टीमा समर्थक हुन्छन्। मान्छेहरूलाई कस्तो लाग्छ भने यो पार्टी कस्तो खालको बन्छ त भन्दा हाम्रो पार्टीमा समर्थकहरू हुन्छ। फुटबलमा कोही ब्राजिलको समर्थक भएको जस्तो, कोही अर्जेन्टिनाको समर्थक भएको जस्तो, कोही मान्छे काङ्ग्रेसमा छ र पनि त्यो मान्छे हाम्रो समर्थक बन्न सक्छ। कोही मान्छे आर्मीमा छ तर त्यो मान्छेलाई पनि हाम्रो समर्थक बन्नु छ भने त्यसले हाम्रो समर्थक बन्न पाउँछ। यो पार्टीमा कार्यकर्ता हुँदैनन्, यो पार्टीमा समर्थक हुन्छ। कङ्ग्रेसभित्रको दलित पनि त्यो हाम्रै समर्थक हो, एमाले भित्रका दलितहरू पनि हाम्रै समर्थक हो, माओवादीभित्रका दलितहरू पनि त्यो हाम्रै समर्थक हो। वा अन्य राजनैतिक दलहरू अहिले जे खोलिरहेको छ अहिले बजारमा यसो हेरिरहेको छु म, सबै पार्टीले दलितलाई बडो अगाडि सारिरहेको छ। सबै पार्टीभित्र कोही न कोही दलितलाई अगाडि सारेको छ। अब सबै पार्टीले के बुझिसकेका छन् भने दलितलाई अगाडि सारिएन भने चुनाव जितिन्न भन्ने कुरा स्पष्ट बुझेका छन् उनीहरू। केपी ओलीका मान्छे भोट हाल्ने त जनता देशमा छैनन्। यसो ओली गन्दै गयो भने ती केपी ओली नै होलान्। 9 सदस्यीय कार्य समिति ओली समाज बनाऊँ भने पनि केपी ओलीका 9 जना भेटिने अवस्था छैन। 4-5 जना ओली चारतिर होलान्। प्रचण्डहरूका मान्छे खोज्यो भने त्यो प्रचण्ड समाज एउटा दाहाल समाज बनाऊँ भने पनि 11 सदस्य पुग्ने अवस्था छैन। अहिले पनि यही हामीले निर्वाचन आयोगमा पनि अस्ति हेऱ्यौँ, कतिपयले त्यो 500 जना हस्ताक्षर गरिदिने मान्छे नभएर पनि अहिले निर्वाचन आयोगमा तपाईँहरू जानुभयो भने त्यहाँ धेरैको त्यहाँ अहिले फाइल पेन्डिङमा परेको छ। पहिला पार्टी खोल्ने भनेर एउटा दस्तावेज बनाएर बुझाइहाले साथीहरूले, 500 जना मान्छे हस्ताक्षर गरिदिने अवस्था छैन। यो बेलामा केपी ओलीले पार्टी खोले भए 500 जना हस्ताक्षर गर्ने एमाले दर्ता हुने अवस्था थिएन। धन्न कुन बेला त्यो बेलाका मान्छेले बनाइदिएछन्, धन्न कांग्रेस एमाले दर्ता भइहाल्यो त्यति बेलै। अहिले हामी सँगसँगै कांग्रेस एमाले दर्ता गर्नुपर्ने अवस्था भएको भए यिनले 500 जना समर्थक पाउने अवस्था थिएन अहिलेको यो बेलामा हेर्ने हो भने। त्यसैले गर्दाखेरि हामी यसमा स्पष्ट छौँ, कुन पार्टीमा बस्न मन लाग्छ बस्नुहोस्, कुनै आपत्ति छैन। कसैलाई झन्डा बोक्नु त्यो बेला हामीले यो हाम्रो चुनाव चिन्ह नै लाइक ठिक छ भनेका छौँ। हामीले चुनाव चिन्ह नै यो बुढी औँलाले, यो औँलाले धेरैचोटि धेरैले हामीले भोट हालेका छौँ। अब यो औँलाले एकचोटि इतिहासमा ल्याप्चे लाएर पनि हामी चाहिँ एकचोटि दलितका लागि, एकचोटि यो उपेक्षामा परेका, उत्पीडनमा परेका यो समुदायका लागि भोट दिन्छौँ भनेर हामीले यो औँलाले हाम्रा बाउबाजेहरूले धेरै पटक यो औँलामा चिन्ह लाएर धेरैचोटि धेरैलाई चाहिँ भोट हालेका छौँ। त्यसैले एकचोटि आफ्नो लागि चाहिँ भोट हाल्न म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।